नेपालसँगको आपसी सम्बन्ध र सहकार्य बारेमा राष्ट्रपति सीसँग खुलेर कुरा गरेको प्रधानमन्त्री प्रचण्डको भनाई। सुनको दैनिक आयात कोटा बढाउने सरकारको तयारी। शहीद भूमि रामपुरमा क्याप्टेन यज्ञ बहादुरलाई सम्झँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने, बिचारा कांग्रेस प्रचण्डको पछाडि कुदिरहेको छ। सरकारले आफ्ना माग पूरा नगरे सामूहिक आत्मदाह गर्ने पूर्व माओवादी लडाकुहरूको चेतावनी। सुन तस्करी प्रकरण छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने विषयमा दलबीच विवाद हुँदा आयोग गठनमा ढिलाइ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको सरुवामा आफ्नो हात नरहेको धनराज गुरुङको दावी। सर्लाही घटनाबारेमा गम्भीर रूपमा छलफल गरिरहेको प्रधानमन्त्री नारायण काजी श्रेष्ठको भनाई। आन्दोलनरत राहत शिक्षकहरू भन्छन्, महासंघको धोका मान्दैनौ, आन्दोलन जारी राख्छौ। झलनाथ पक्षको कडा आपत्तिपछि अपानी तत्काल कार्यान्वयनमा नलैजान माधव नेपाल सहमत। प्रचण्ड विरुद्धको अवहेलना मुद्दा सर्वोच्चले 28 मङ्सिरमा निर्णय सुनाउने। दयाहाङ र मिरुनाको रंगेलीको ओल्ड प्रिमियर अस्ट्रेलियामा हुने। गाडी भाडा बढाउन माग, कहिले खुल्छ दशैंको अग्रिम टिकट बुकिङ, सोबारे जानकारी। कोशीमा स्थिरता खोज्ने हो भने राप्रपा सहितको समीकरण बनाउनु पर्ने भीम पराजुलीको भनाई। 6 दिनदेखि उभिएर बालेनलाई बाचा सम्झाइरहेका यी भन्छन्, म आजको नेता बालेन होइन, हिजोको उम्मेद्वार बालेन खोज्न यहाँ आएको हुँ। भोइस अफ नेपालका प्रतिस्पर्धी स्थापित गायक गायिका भन्दा पनि चर्चित भइरहेको निर्देशक लक्ष्मण पौडेलको दावी। सुन तस्करी प्रकरणमा सत्तारूढ दलका नेतामाथि गहिरो अनुसन्धान नभएको रवि लामिछानेको भनाई। महोत्तरीमा बैंकबाट निकालेर घर लैजानै लाग्दा लुटियो 6,36,000 रुपैयाँ। गाईको चित्र अंकित मेडालियन सिक्काको बिक्री सुरु, कति पर्छ मूल्य, सोबारे जानकारी। भक्तपुरमा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्थानीय जनताको न्यानो स्वागत। देशको व्यापार घाटा 2 महिनामै 2 खर्ब 33 अर्ब 30 करोड पुग्यो। र बेनिनको पेट्रोल भण्डारणमा आगो लाग्दा 35 जनाको निधन। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल असोज महिनाको 8 गते सोमबार, हरिपर्वतनी एकादशी व्रत, भदौ शुक्ल एकादशी, सेप्टेम्बर 25 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रपति सी जिनपिङसँगको छलफलपछि नेपाल चीन सम्बन्ध थप उचाइमा पुगेको विश्वास व्यक्त गर्नुभएको छ। चीनको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्रीले नेपाली राजदूत विष्णु प्रकाश श्रेष्ठ तथा दूतावास परिसरद्वारा आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै नेपाल र चीनबीचको सम्बन्ध सदैव पुरानो भएको उल्लेख गर्दै निरन्तर विकसित हुँदै गएको बताउनु भएको छ। उहाँले भन्नुभयो, थुप्रै राजनैतिक परिवर्तनहरू अन्तर्राष्ट्रिय क्षेत्रमा आए पनि नेपाल चीनको सम्बन्धको गहिराईलाई त्यसले केही फरक पारेको छैन। हिजो मेरो राष्ट्रपति सी जिनपिङसँग पनि चिनिया सरकार नेतासँग हामीले खुलेर छलफल गर्यौं। आपसी सम्बन्ध र सहकार्यका विषयमा अझै बलियो बनाउने विषयमा हामीले कुराकानी गरेका छौं। हिजोको छलफलले नेपालको विकासका लागि राम्रो विश्वासको वातावरण बनेको बताउँदै भ्रमणपछि दुई देशको सम्बन्ध अझ बलियो हुने जिकिर गर्नुभयो। उहाँले संविधान जारीपछि अब नेपालको ध्यान आर्थिक समृद्धितर्फ केन्द्रित भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, नेपालको ध्यान स्वभावैले समृद्धि र आर्थिक विकासतर्फ केन्द्रित छ। पछिल्लो समय नेपाली सुन तस्करी बढ्दै गएका बेलामा सरकारले भने सुनको आयातको कोटा बढाउने तयारी गरेको छ। सरकारको सिफारिसमा नेपाल राष्ट्र बैंकले सुनको आयातलाई दोब्बर बनाउन लागेको हो। बैंकले दैनिक 10 किलो सुन आयात भइरहेकोमा अब 10 केजी थपेर 20 केजी बनाउने भएको छ। राष्ट्र बैंक स्रोतले भन्यो, सुनको कोटा वृद्धि गर्ने फाइल तयार भइसकेको छ। अब 2-3 दिनभित्र नै सुनको कोटा दोब्बर हुनेछ। सरकारको सिफारिसमा नै सुनको आपूर्ति सहज होस् भनेर 10 केजी कोटा थप गर्न लागि हो। कोटा वृद्धि निर्णयको परिपत्र अब केही दिनमा नै हुन्छ। त्यसपछि नेपालमा दैनिक 20 केजी सुन आयात हुनेछ। अहिले प्रतिदिन 10 केजी मात्रै सुन आयातको कोटामा रहेको छ। नेपाल राष्ट्र बैंकले दोब्बर बनाएपछि वाणिज्य बैंकहरूले प्रतिदिन 20 केजी सुन आयात गर्न पाउने भएका छन्। 78 फागुनभन्दा पहिला पनि नेपालमा दैनिक 20 केजी सुन आयात हुँदै आएको थियो। त्यस बेलामा आयात घटाउनका लागि सरकारले नै 20 केजीबाट 10 केजीमा झारेको थियो। बाह्य क्षेत्रमा समस्या परेकाले नै कोटा घटाइएको थियो। सरकार कसरी राजस्व वृद्धि गर्न सकिन्छ भनेर अहिले लागिरहेको छ। जग्गाको किताकाट खुलाउन गराए सँगसँगै पनि सेयर कर्जामा सीमा र सुनको कोटा वृद्धि गर्न लागि हो।
एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको ठूलो दल नेपाली कांग्रेस प्रचण्डको सामु निरीह भएको भन्दै क्विन्टलका क्विन्टल सुन ओसर्दा पनि अर्कोतिर मुन्टो बटारेर बसिरहेको आरोप लगाउनु भएको छ। ओखलढुङ्गाको रामपुरामा शहीद गुरु लुइटेलको शालिग अनावरण गर्दै अध्यक्ष ओलीले सोही भूमिमा मारिएका तत्कालीन नेपाली कांग्रेसका सशस्त्र क्रान्तिका योद्धाहरूको समेत स्मरण गर्दै कांग्रेस अहिले बिचरा भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो भूमिमा लीला ठगी गोकर्ण खगेन्द्र र क्याप्टेन यज्ञ बहादुर थापाले रगत बगाएर कांग्रेसको झण्डा बोके, तर पटक पटक सरकारमा गए पनि उनीहरूलाई कांग्रेसले शहीदको दर्जा दिएन। म 2072मा प्रधानमन्त्री भएपछि मन्त्री परिषदको निर्णयबाट नै गराएर शहीदको रूपमा सम्मानित दिए। क्याप्टेन यज्ञ बहादुर थापालाई मसँगै जेलमा गएका बेलामा गोल घरबाट निकालेर 2035 माघ 26 गते गोली हानेर मारिएको थियो। तर कांग्रेसका ती शहीदलाई सम्झँदै अहिले त बिचारा शेरबहादुर देउवा प्रचण्डको कार्यकर्ता भएर पछाडि पछाडि हिँडिरहेका छन्। सरकारले क्विन्टलका क्विन्टल सुन दैनिक निकाल्छ, कांग्रेसलाई देख्नुभयो भनेर सोध्यो भने अह भनेर मुन्टो बटार्छ। बिचारा यस्तो निरीह छ कांग्रेस। ओलीले माओवादीबाट हत्या गरिएका गुरु लुइटेलको प्रतिमा अनावरण र मदन भण्डारीको शालिगमा शिलान्यास समेत गरेर सोही भूमिमा काम गर्नुभएको थियो। माओवादीले 2060 भदौमा ज्ञान प्रकाश माविको घोराखोरीमा शिक्षक गुरु लुइटेललाई अपहरण गरी एक साताभन्दा लामो समय हिँडाएर चरम यातना दिई रामपुरमा लगेर रुखमा झुन्डाएर हत्या गरेको थियो। रामपुरलाई शहीद भूमि भनिन्छ। 10 वर्षे जनयुद्धका घाइते पूर्व माओवादी लडाकुहरूले सरकारले आफ्ना समस्या समाधान नगरे सामूहिक आत्मदाह गर्ने चेतावनी दिएका छन्। उपप्रधान एवं गृहमन्त्री नानकाजी श्रेष्ठलाई आइतबार सिंहदरबार स्थित मन्त्रालयमा भेटेर उनीहरूले आफ्ना समस्या सरकारले सम्बोधन नगरे सामूहिक आत्मदाह गर्ने चेतावनी दिएका छन्। जनयुद्धका घाइतेको उच्च स्तरीय औषधि उपचारको व्यवस्था गर्नुपर्ने, जीवन निर्वाह गर्नका लागि तत्काल स्रोत व्यवस्था गर्नुपर्ने, पूर्व लडाकुको कार्यदलमा नाम नभएकोले तत्काल सूचित गरेर समावेश गर्नुपर्ने माग आछाम स्थायी घर भएका पूर्व लडाकु एवं घाइते धीरेन्द्र भण्डारीले उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ समक्ष राखेका हुन्। उनले घाइते तथा अपाङ्गता भएका व्यक्तिका छोराछोरीलाई उच्च शिक्षा निशुल्क व्यवस्था गर्नुपर्ने, जनयुद्धका घाइते तथा अपाङ्गता भएका व्यक्तिको निधन भएपछि शहीद घोषणा गर्नुपर्ने र जनयुद्धका नक्कली तथा सक्कली घाइते र अपाङ्गता भएका व्यक्तिको पहिचान गरेर आवश्यक कारवाही गर्नुपर्ने समेत माग पेश गरेका छन्। सुन तस्करी प्रकरणको छानबिन गर्न उच्चस्तरीय जाँचबुझ आयोग गठन गर्ने विषयमा दलबीच विवाद हुँदा आयोग गठनमा ढिलाइ भएको छ। असोज 5 गते नै आयोग गठन गर्ने दलबीच यसअगाडि नै सहमति भए पनि आयोगको कार्यदेशमा विवाद भएपछि जाँचबुझ आयोग बन्न नसकेको हो। सत्तारूढ दल र प्रतिपक्षी आयोगको कार्यदिशा बारेमा पटक पटक छलफल भए पनि सहमति नजुटेपछि शीर्ष तहमा नै छलफल गर्ने तयारी रहेको छ। आयोगको कार्यादेश बारेमा आइतबार रक्षा मन्त्रालयका प्रमुख दलका सचेतकबीच मौजुदा कानून घटनाको अनुसन्धान लगायतका विषयमा छलफल भएको थियो। सो क्रममा एमाले सुन तस्करी प्रकरण अनुसन्धान सुरुबाट नै गर्नुपर्ने माग राखेको छ। छलफलपछि एमाले सचेतक महेश बर्तौलाले सुन तस्करी प्रकरणमा सीआईबीले राम्रो काम गरेको भए पनि आयोगलाई सबै अनुसन्धान गर्ने अधिकार दिनुपर्ने अडान रहेको सुनाए। तस्करीको पर्दा पछाडिको व्यक्तिमाथि छानबिन गर्न आयोग गठनको माग गरेकोले सबै अनुसन्धान गर्ने क्षेत्राधिकार दिएर आयोग गठन गर्नुपर्ने उनको भनाइ छ। बर्तौलाले सोही अदालतमा सो सरहको काम गर्ने गरी कार्यादेश तयार गर्नुपर्ने धारणा राखेका थिए। विद्युतीय चुरोटमा भएको सुन तस्करीका सम्बन्धमा पनि अनुसन्धान गरी त्यसमा संलग्नमाथि कारवाही गर्नुपर्ने एमालेको माग छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको सरुवामा आफ्नो हात नरहेको दावी गर्नुभएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपीलाई थुनामा पठाउने आदेश दिने न्यायाधीश नेउपानेलाई रुकुममा सरुवा गरिएको थियो। न्यायाधीश सरुवामा न्याय परिषदको सचिवालयले प्रस्ताव तयार पारी पेश गर्ने र परिषदबाट निर्णय हुने विधि प्रक्रिया र अभ्यास रहेको मन्त्री गुरुङको सचिवालयले निकालेको विज्ञप्तिमा उल्लेख छ। न्यायाधीश नेउपानेको सरुवाका लागि मन्त्री गुरुङको प्रस्ताव नरहेको सचिवालयले जनाएको छ। मन्त्रालयको जिम्मेवारीमा आउनुभन्दा अगाडि नै भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि गुरुङले आवाज उठाउँदै आएको र उनको स्वकीय सचिव प्रेम केसीले उक्त कुरा विज्ञप्ति मार्फत जनाएका हुन्। राजनैतिक जीवन सुरुदेखि नै सधैँ कानूनी राज्यको पक्षमा वकालत गर्दै आउनुभएको र हाल स्वयं कानूनको जिम्मेवारी व्यक्ति रहनु भएको सन्दर्भमा कुनै पनि गलत नियत नराखिकन कार्य सम्पादन गर्दै आउनु भएको छ, मन्त्री गुरुङको सचिवालयको दावी छ।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायतका मधेस प्रदेशका जिल्लाहरूमा भइरहेको घटनाको बारेमा आवश्यकता परेको खण्डमा नयाँ ढंगबाट निर्णय लिन सक्ने संकेत गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा उहाँले कोशी र मधेस प्रदेशको शान्ति सुरक्षा सहितको वस्तुस्थिति बारेमा प्रशासन र सुरक्षा संयन्त्र मार्फत नितान्तै जानकारी लिइरहेको काम भइरहेको बताउनु भएको हो। बैठकमा नेकपा एमालेका रघुजी पन्त, लोकतान्त्रिक समाजवादी पार्टीका सर्वेन्द्रनाथ शुक्लाले सर्लाही लगायतका जिल्लामा धार्मिक साम्प्रदायिक घटना गराउने प्रयासले तनाव बढ़िरहेका बारेमा सरकारसँग जानकारी माग गरेका थिए। लामो समयदेखि अड्किएको विद्यालय शिक्षा सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रति असन्तुष्टि जनाउँदै देशभरका शिक्षकहरूले विरोध जनाएका छन्। काठमाडौँ आएर असोज 3 गतेदेखि विरोध प्रदर्शन गरे। 3 दिनसम्म प्रदर्शन गरेपछि गत शुक्रबार सरकार र नेपाल शिक्षक महासंघबीच 6 बुँदे सहमति भयो र नेपाल शिक्षक महासंघ घर फर्केको छ। तर त्यसमा पनि आफ्ना माग नसमेटिएको भन्दै नेपाल राहत शिक्षक केन्द्रीय समिति, पेन्सन वञ्चित शिक्षक कर्मचारी संघर्ष समिति, नेपाल बाल विकास शिक्षक संघर्ष समिति लगायतका विभिन्न 8वटा संघ संगठनले आन्दोलन कायम राख्दै सड़कमा आन्दोलन गरिरहेका छन्। आइतबार पनि उनीहरूले माइतीघर मण्डलादेखि विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले झोले शिक्षक महासंघ मुर्दाबाद, धोका हामी मान्दैनौ, शिक्षक एकता हाई हाई, शिक्षक महासंघ बाई बाई लगायतका नारा लगाउँदै विरोध प्रदर्शन गरेका छन्। 3 दिनसम्म शिक्षक महासंघसँगै संयुक्त रूपमा आन्दोलन गरेका थिए राहत शिक्षकहरू। तर राहत शिक्षकहरूको मागको विषयमा महासंघ केही बोल्न नसकेर धोका दिएको राहत शिक्षकहरूको गुनासो रहेको छ। नेपाल राहत शिक्षक केन्द्रीय समिति महासचिव कुमार बजगाईले महासंघ सरकार अगाडि निरीह बनेको बताउनुभयो। चर्को विवादपछि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जारी गरेको अन्तर्पार्टी निर्देशिका अफानी 11 तत्काल कार्यान्वयनमा नलैजाने निर्णय गरेको छ। हालै बसेको सचिवालय बैठकले अध्यक्ष नेपालले जारी गरेको अपानी तत्काल कार्यान्वयन नगर्ने निर्णय भएको सम्मानित नेता झलनाथ खनालले बताउनु भएको हो। अहिले पनि कार्यान्वयन नगर्ने निर्णय भएको छ। अब छलफलपछि अर्को कार्यविभाजनको संशोधनपछि अगाडि बढ्नेछ। अध्यक्ष नेपालले भदौको पहिलो साताबाट बसेको केन्द्रीय कमिटिको बैठकको निर्णय भन्दै पार्टी मातहतमा अपानी जारी गरेका थिए। तर नेता खनालले अध्यक्ष नेपालले एकलौटी गरेको भन्दै अपानी फिर्ता नलिए गम्भीर परिस्थितिको सामना गर्न तयार रहेको नेपाललाई भनेका थिए। कार्यविभाजन र मनोनयनप्रति असहमति जनाउँदै केही नेता पार्टी छाडेको घोषणा गरेका थिए भने धेरैले निर्णय नसचिए राजीनामा दिने तयारी गरेका थिए। नेता खनाल पक्षले मात्रै नभइकन माधव निकट नेताले पनि कार्यविभाजनप्रति असन्तुष्टि व्यक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी एक मुद्दामा सर्वोच्च अदालतले 28 मंसिरमा निर्णय सुनाउने भएको छ। न्यायाधीशहरू ईश्वरप्रसाद खतिवड़ा र कुमार रेग्मीको इजलासले 7 वर्ष पुरानो मुद्दामा आइतबार निर्णय सुनाउने मिति तोकेको हो। द्वन्द्वकालीन मुद्दाबारेमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले 2073 वैशाखमा विवादास्पद अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायतले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। लामो समयदेखि सर्वोच्चमा अड्केको मुद्दामा आइतबार दुवैतर्फको बहस सकिएको छ। बहस सकिएपछि इजलासले 28 मंसिरमा निर्णय सुनाउने भनी आदेश दिएको हो। उनीमाथि आरोप ठहर भएमा अदालतले कैद वा जरिवानाको प्रस्ताव सहित उनलाई माफी माग्ने अवसर दिन सक्नेछ। आरोप पुष्टि नभए निवेदन खारेज हुनेछ। दयाङ राई र मिरुना मगरको शीर्ष भूमिका रहेको फिल्म रंगेली नेपालसहित अमेरिका र अस्ट्रेलियामा एकैसाथ रिलिज हुने भएको छ। साथै फिल्मलाई नेपाल रिलिज अगाडि नै अस्ट्रेलिया र अमेरिकामा प्रिमियर गर्ने भएको छ। कार्यकारी निर्माता जितेन्द्र खतिवड़ाले फिल्मलाई फागुन 25 गते नेपाल सहितका ती मुलुकमा प्रदर्शन गर्न लागेको जानकारी दिनुभएको हो। अस्ट्रेलिया प्रिमियर माघको अन्तिम साता र सोही वरपर अमेरिकामा प्रिमियर हुने उनको भनाइरहेको छ। नेपालमा भने फिल्म महाशिवरात्रिका दिन फागुन 25 गते रिलिज गर्ने तयारी रहेको छ। फिल्मलाई अस्ट्रेलियाली वितरक हट विट्स इभेन्ट्सले प्रिमियर गर्ने रिलिज गर्ने तयारी गरेको छ। प्रिमियरमा नेपालबाट कलाकार सहितका टोली त्यहाँ पुग्नेछन्। प्रिमियरमा नेपालबाट पुगेका पाहुना कूटनीतिक, पत्रकार तथा फिल्मकर्मीको सहभागिता हुने जनाइएको छ। अर्जुन सुवेदीको लेखन तथा निर्देशनमा रहेको रंगेलीमा दयाङ राई, मिरुना मगर, अर्पण थापा, प्रवीण खतिवड़ा, रमेश बुढाथोकी लगायतको प्रमुख भूमिका रहेको छ। अहिले मोरङको रंगेली, कर्सिया, कटहरी, विराटनगर र झापाको बिर्तामोडमा फिल्मको छायाङ्कन भएको छ। फिल्मको एक गीत युरोपको प्रतिष्ठित बुडापेस्ट अर्केस्ट्रामा लाइभ छायाङ्कन हुनेछ। पहिलो पटक उक्त स्टुडियोमा नेपाली फिल्मको गीत रेकर्ड हुन लागेको हो। गीतमा हर्क साउदको शब्द रचना छ भने सनो पौडेल र अनु चौधरीको स्वर रहनेछ। फिल्मका अन्य गीतमा भने सुशान्त गौतम र हुर्कल्स बस्नेतको संगीत रहेको छ। फिल्मका कार्यकारी निर्मातामा जितेन्द्र खतिवड़ा र अनुजन थापा रहेका छन्।
नेपालीहरूको प्रमुख चाड दशैं र तिहार नजिकिएसँगै सार्वजनिक यातायातको चहलपहल शुरू भएको छ। दशैंमा उपत्यकाबाट बाहिर जाने यात्रुलाई लक्षित गरेर अग्रिम टिकट बुकिङ खुलाउने योजनासहित यातायात क्षेत्रमा चहलपहल शुरू भएको छ। यसपटकको दशैंको टीका कार्तिक 7 गते रहेको छ। यस्तै असोज 28 गते घट स्थापना रहेको छ। काठमाडौँका देशभरका यात्रु घट स्थापनाबाट उपत्यका छाड्छन् र टीकापछि धमाधम फर्किन शुरू गर्छन्। दशैंमा 20 लाख धेरैले यात्रुले उपत्यका छाड्ने गरेका छन्। यी यात्रुलाई घरसम्म पुर्याउनका लागि हजारौं गाडी परिचालित हुन्छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वाराले दशैंको अग्रिम टिकट खुलाउने बारेमा छलफल शुरू भएको बताउनुभयो। उहाँले गत साताको शुक्रबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयसँग बैठक समेत गर्नुभएको थियो। तर बैठकले अग्रिम टिकट खुलाउने बारेमा मिति भने तय गर्न सकेन। मन्त्रालय, यातायात व्यवस्था विभाग, सड़क विभाग र यातायात व्यवसायी सम्मिलित उक्त बैठकमा व्यवसायीहरूले सड़क मर्मत र भाडा समायोजनको मुख्य एजेन्डा राखेका थिए। उनीहरूले चैत मसान्तरमा हुनुपर्ने सार्वजनिक यातायातको भाडा समायोजन अहिलेसम्म नभएको भन्दै बैठकको मुख्य एजेन्डा बनाएका थिए। व्यवसायीहरूले दशैंको अग्रिम टिकट बुकिङ खुलाउन अगाडि लामो दूरीको भाडा समायोजन हुनुपर्ने अडान लिएका छन्। दशैंको अग्रिम टिकट बुकिङ खुलाउन कुनै समस्या छैन। हप्ताको 10 दिन अबबाट अग्रिम टिकट खुलाउने हो, स्वाराले भने, तर सड़क मर्मत र भाडा समायोजन हुनुपर्छ। पेट्रोलियम पदार्थको मूल्य घटबढ हुँदा स्वतः सार्वजनिक यातायातको भाडा समेत तलमाथि हुँदै आइरहेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य भीम पराजुलीले कोशी प्रदेशमा स्थिरताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग निर्णायक वार्ता गर्न नेतृत्वलाई सुझाव दिनुभएको छ। पार्टी केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा राप्रपासँग नमिल्दा कोशीमा अस्थिरता आएको बताउनु भएको हो। कोशी प्रदेशमा सरकारको स्थिति खोज्ने हो भने राप्रपासँग निर्णय गरेर वार्ता गरेर समीकरणमा निर्णय गर्नुपर्ने उहाँको भनाइरहेको छ। कोशीमा तत्कालीन मुख्यमन्त्री उद्धव थापाले प्रदेशसभाको अध्यक्षता गरेको व्यक्तिको मातहतमा सहयोगमा विश्वासको मत लिएका थिए, तर सर्वोच्च अदालतले असंवैधानिक भन्दै उनको नियुक्ति बदर गरिएको थियो। त्यसपछि हाल एमालेका हिक्मत कुमार कार्की मुख्यमन्त्री छन्। 93 सदस्यीय प्रदेशसभामा सत्ता गठबन्धनमा रहेका दल कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपासँग 47 सांसद रहेका छन्। तर प्रदेशसभाको अध्यक्षता सत्तारूढ दलकै सांसदले गर्दा बहुमत पुग्न कठिन रहेको छ। प्रदेशसभामा राप्रपाका 6 सांसद छन्। आइतबार बिहान एक हुल कर्मीहरू राष्ट्रिय सभागृहको मूल गेट रंग्याउने ध्याउनमा थिए। कोही गेटमा धुलो झार्दै थिए, कोही रङरोगन गर्दै थिए। राष्ट्रिय सभागृह सिंगार पटार गर्न भ्याइ नभ्याइ भइरहँदा त्यहाँको आडमा सामाजिक अभियन्ता यी गत मंगलबार दिउँसो 1 बजेदेखि अविश्राम उभिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उपमेयर सुनिता डंगोललाई चुनावी बाचापत्र सम्झाउन सौम्य विद्रोह थालेका बताउने यीले शुक्रबार साँझसम्म 77 घण्टा उभिने निदो गरेका थिए। तर काठमाडौँ महानगरपालिकाको नेतृत्वमा कानमा बतास नलागेपछि उनले आन्दोलन लम्ब्याएका हुन्। उनले सुरु गरेको शालीन विद्रोह 46 घण्टा लम्ब्याएका थिए। यसबीचमा काठमाडौँ महानगरले यससँग वार्ता गर्छु भने पनि सुरु भएन। त्यसपछि यीको आन्दोलन लम्ब्याएर 179 घण्टा पुर्याएको बताएका छन्। 6 दिनदेखि लगातार उभिरहँदा यीको खुट्टा सुनिएर डमडम्ती भएको छ। सुम्ला उठे जसरी पिडुला फुलेको छ। उठिराखेर विद्रोहको अनौठो शंखनाद गरेका उनलाई अब बस्न समेत गाह्रो हुने गरी कम्मरकट्टीहरू करकर खान थालेको छ। रक्त सञ्चारमा गडबडी भएपछि पैतालाहरू सहनै नसक्ने गरी झमझमाउन थालेको छ। उनको अनुहारमा थकानका धब्बा भने भेटिँदैनन्। अनुहारमा विद्रोह फिलिङ्गो उस्तै गरी जगमगाइरहेको छ। 12 वर्षदेखि कुनै न कुनै रूपले विद्रोह सामेल यी विद्रोहको नयाँ बिम्ब बनिरहेका छन्। सीमान्तकृतको आवाजमा नयाँ ढंगबाट उद्घाटित गर्ने पृथक र रचनात्मक विद्रोहको बाटो अंगाल्न उनले बेग्लै परिचय स्थापित गराएका छन्। त्यसैले उनको आन्दोलनमा समर्थन गराउने गेटको सम्मुख पेटीमा ओछ्याइएको तुलाको हस्ताक्षर गर्ने र मौन साथ दिने दिनदिनै बढेका छन्। फुटपाथ व्यापारी तथा महानगरको ज्याजतीबाट उठीबास लागेका दिनहीनको मात्रै होइन, बुद्धिजीवीहरू, पेसाकर्मीहरूको पनि समर्थन थपिँदै गएको छ। 5 दिनसम्म प्रवीण र सौरभ उभिनुभयो। फुटपाथबाट विस्थापित भएर रोजीरोटी गुमाएकाहरू पनि समूह समूहमा आउनुहुन्छ, ऐक्यबद्धता जनाउनुहुन्छ। यिनले भने यसले रोजीरोटी खोसिएका दिन विहीनहरूको आवाजको घनत्व बढ्दै गएको महसुस हुन्छ। अनि म आफ्नो सारा थकान, पीडा र ताडना भुल्छु। अझै दृढ आत्मविश्वास लिएर विद्रोहमा खटिन दह्रो पार्छु। महानगरपालिकाबाट प्रताडित सडक व्यापारका पक्षमा आवाज उठाउँदै आएका यी सत्ताको कुर्सीमा बसेकाहरूले आय आर्जनको अवसर निकाल्न नसक्दा सडकमा आश्रितहरू बढेको बताउँछन्।
गायन reality show the voice of नेपालको सिजन 5 को यही असोज 12 गतेदेखि प्रसारण आउँदैछ। नयाँ सिजनसँगै सोले नेपालमा धेरै प्रसारण हुने म्युजिकल रियालिटी सोको कीर्तिमान रच्नेछ। पाँचौं श्रृङ्खलासम्म आइपुग्दा भोइसले नेपाल टेलिभिजनको रियालिटी सोमा यस्तो पच्चाप छाडेको छ, जसलाई सांगीतिक करियर बनाउन चाहने नयाँ पुस्ताहरूले पछ्याइरहेका छन्। देशका दूरदराजका आवाजहरू समेटेर भोइसले नयाँ गायन प्रतिभा जन्माएको छ। पाँचौं सिजनसम्म आइपुग्दा सोको प्राविधिक र विषयवस्तुको गुणस्तरमा परिवर्तन भने स्पष्ट देखिन्छ। आगामी श्रृङ्खला र नेपाली संगीतमा यसको आयामबारे the voice of नेपालका निर्देशक लक्ष्मण पौडेल भन्छन्, भोइस अफ नेपालका प्रतिस्पर्धी स्थापित गायक गायिका भन्दा पनि धेरै चर्चित भइरहेका छन्, उनको दावी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा सांसद रवि लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका नेताहरूमाथि गहिरो अनुसन्धान नभएको बताएका छन्। आइतबार प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सभापति लामिछानेले सुन तस्करी प्रकरणमा सत्तारूढ दलका मानिसहरूमाथि गहिरो अनुसन्धान नभएको बताएका हुन्। उनले अनुसन्धान हेर्दा मजाक जस्तो देखिएको बताएका छन्। उनले सरकारले गर्ने अनुसन्धान बम होला भन्ने आफूले अपेक्षा गरेको भए पनि सलाईको काठी जति पनि नपड्केको भन्दै टिप्पणी गरेका छन्। उनले शंकाको घेरामा रहेका व्यक्तिहरूको मोबाइल फर्मेट गरेर प्रहरीकोमा पुगेको भन्दै उनले प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेप भएको हो कि भन्ने आशंका व्यक्त गरेका छन्। सभापति लामिछानेले सुन तस्करी प्रकरणमा केही शंकास्पद व्यक्तिलाई अनुसन्धानले पनि सुन पनि छर्किने काम गरेको हो कि भन्दै शंका व्यक्त गरेका छन्। महोत्तरीको बैंकबाट पैसा निकालेर घर फर्कन लागेका एक दम्पतिमाथि लुटपाट भएको छ। गौशाला नगरपालिका 11 भक्तपुरका शम्भु महतो र उनकी श्रीमती बैंकबाट पैसा झिकेर फर्कँदै गर्दा 6,36,000 रुपियाँ अज्ञात व्यक्तिले लुटेको प्रहरीले जनाएको छ। ओखलढुङ्गामा रहेका ज्वाइँले एनआईसी एसिया बैंकको गौशाला शाखामा महतोलाई रकम पठाएका थिए। मोटरसाइकलमा सवार भएका एक अज्ञात व्यक्तिले झुकाएर रकम लुटेर फरार भएको महोत्तरीका प्रहरी नायक उपरीक्षक दिलीप कुमार गिरीको भनाइरहेको छ। घर फर्कने क्रममा गौशाला बजारबाट थोरै पर गएपछि एकजना मान्छेले म बैंकको मान्छे हुँ, एउटा सिग्नेचर छुटेछ, बैंक जानु पर्यो भनेर महतोलाई बाइकमा चढाएर बैंक नजिकै पुगेछ। उनले भने तपाईँको श्रीमतीलाई लिएर म आउँछु भने त्यो मान्छे फर्कियो। पैसा श्रीमतीको झोलामा थियो, पछि झोला लिएर ऊ भागेछ। गिरीका अनुसार लुटेरा सवार मोटरसाइकलको नम्बर पहिचान भइसकेको छ। पैसा लुटेर फरार भएका उनीहरूको खोजी भइरहेको पनि गिरीले बताएका छन्। नेपाल राष्ट्र बैंकको टक्सार महाशाखाले नेपाल औषधि उद्योगको परिसरमा स्थानान्तरण भएपछि पुरानो मेसिनहरू मर्मत गरी मुद्रा सम्बन्धी काम सुरु गरेको छ। महाशाखाले आइतबारबाट राष्ट्रिय जनावर गाई चित्र अंकित मोडालियन सिक्काको बिक्री वितरण सुरु गरेको छ। टक्सार महाशाखामा आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले सिक्का सार्वजनिक गर्नुभएको हो। महाशाखाले 10 ग्राम र 25 ग्रामका दुई किसिमका चाँदी मेडालियन सिक्का टकमरी गरी बिक्री सुरु गरेको हो। 10 ग्राम सिक्काको मूल्य 1600 रुपियाँ र 25 ग्राम सिक्काको मूल्य 4000 रुपियाँ निर्धारण गरेको छ। बैंकसँग मौजात रहेको चाँदीलाई गलान गरी मोडालियन सिक्का टक्सार महाशाखाले जनाएको छ। दर उल्लेख नगरिकन निष्कासन गरिएको सिक्कालाई मेडालियन भनिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह आफ्नो सांस्कृतिक भ्रमणका सिलसिलामा आइतबार भक्तपुर पुग्नु भएको छ। उहाँको स्वागतमा स्थानीय जनताको ठूलै भीड जम्मा भएको थियो। भक्तपुर दरबार स्क्वायरमा पूर्व राजाको प्रतीक्षामा घण्टौं अगाडिबाट नै स्थानीय भेला भएका थिए। उनीहरूमध्ये धेरैले हातमा नेपालको झण्डा बोकेका थिए, धेरैले जातीय पहिरन लगाएका थिए। स्थानीयको भीडमा महिला र वृद्धावृद्धाको संख्या ठूलो रहेको थियो। भीड छिचल्न सुरक्षाकर्मी र स्वयंसेवकलाई सकस परेको थियो। स्थानीय जनता राज संस्थाको पक्षमा नाराबाजी गरिरहेका थिए। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राज संस्था जिन्दाबाद, राजा आओ देश बचाऊ, जनता आओ राजा ल्याऊ नारा लगाउँदा पूर्व राजाको अनुहारमा मुस्कान देखिन्थ्यो। पूर्व राजाले दरबार स्क्वायरको अवलोकन र तलेजो भवनमा भवानी मन्दिरको दर्शन गर्नुभएको थियो। चालु आर्थिक वर्ष 80-81 को सुरुवातको 2 महिनामा मुलुकले 2 खर्ब 51 अर्ब 74 करोड 98 लाख बराबरको वस्तु आयात गर्दा निर्यात भने 26 अर्ब 44 करोड 70 लाखमा खुम्चेको छ। भन्सार विभागले सार्वजनिक गरेको भदौ मसान्तरसम्मको तथ्याङ्क अनुसार 2 महिनाको मुलुकले कुल 2 खर्ब 86 अर्ब 11 करोड वैदेशिक व्यापार गर्दा 2 खर्ब 33 अर्ब 30 करोड बराबर घाटा बेहोरेको छ। विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षको भदौ मसान्तरसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिको वस्तुको आयात 5.6% र निर्यात 7.79% घटेको छ। यो अवधिमा समग्र वैदेशिक व्यापारमा 5.32% गिरावट देखिएको हो।
गैर कानूनी ढंगले बेनिनको दक्षिण पूर्वी ओउमे क्षेत्रमा सञ्चालन गरिएको पेट्रोल भण्डारण गृहमा आगो लाग्दा एकजना शिशुसहित कम्तीमा 35 जनाको निधन भएको छ भने 10 जना भन्दा बढी गम्भीर घाइते भएका छन्। बेनिनको आन्तरिक तथा सार्वजनिक सुरक्षा मन्त्रालयका अनुसार शनिबार भएको उक्त आगलागीमा 35 जनाको अमूल्य जीवन समाप्त भएको छ भने 12 जना गम्भीर घाइते भएको जनाइएको हो। पेट्रोल भण्डारण गरिएको स्थानहरू पर घर समेत जल्दा भौतिक क्षति पनि भएको छ। इन्धन सञ्चय गरिएको स्थानमा आगो लाग्दा ठूलो विस्फोटको आवाज सुनिएको थियो। दुर्घटना बारेमा जानकारी पाउने बित्तिकै वरुण यन्त्र, प्रहरी र स्वास्थ्य कर्मीको टोली परिचालन गरिएको थियो। बेनिनमा तस्करी गरिएको पेट्रोल देशको पूर्वी छिमेकी नाइजेरियाबाट आउने गरेको छ। नाइजेरिया अफ्रिकाको प्रमुख तेल उत्पादक देश हो, जहाँ इन्धन धेरै सस्तो छ। मुनाफा कमाउने उद्देश्यले धेरैले गैर कानूनी रूपमा इन्धन भण्डारण गर्दा बेला बेलामा बेनिन र नाइजेरियामा पनि यस्ता अकल्पनीय दुर्घटना हुने गर्छ। यसबीच बेनिनको कानून मन्त्रालयले दुर्घटनाको छानबिन पनि थालेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव फेरि पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीमूलक समाचारहरू लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।